राजनीतिक खेलाडीका कार्यकर्ता घाँस काट्न जाँदा भिडभाड लड्छ, बाख्रा हेर्न जाँदा भिडभाड लड्दा मर्छ, ऊ शहीद हुन्छ। तर यो देशका न्याय माग्ने आफ्ना बाबुआमाका लाई शहीद घोषणा गरिदेऊ भन्दाखेरि काल गतिले मरो भन्छ। अपराधी मानसिकता बोकेका सरकारहरू। 5000 रुपियाँ तपाईँहरूलाई हरेक महिनामा घरमा आएर हाम्रा कार्यकर्ताहरूले दिनेछन्, तपाईँहरूलाई सलाम ठोक्नेछन् र तपाईँहरूले हामीलाई भोट दिनुहोस् भनेर भनेका। यो सुरुवात गरेको कम्युनिस्टले हो, अनि कम्युनिस्टले नै यो भन्छ भने पक्का गर्छ भन्ने हामी विश्वस्त भयौँ। र देशैभरिका बाबुआमाले, काङ्ग्रेसका बाबुआमा के, राप्रपाका बाबुआमा के, फोरमका बाबुआमा के, सबैका बाबुआमाले सूर्यमा छाप लगाइदियौँ र अहिले कम्युनिस्टलाई यो हैसियत फिरायो। र कम्युनिस्टले पहिलो, यो सरकारले पहिलो बजेट ल्यायो, हात्ती आयो आयो फुस्छ, केटाकेटीलाई फुस्लायो चाहिँ फुस्लायो, केही गरेन। गरौँ के गरौँ? यो सडकमा बसेर हामी आन्दोलन गरिरहँदा हावा हुरी बतास घाम पानीमा बसिरहँदा बुढा बाबुआमा भोकै प्यासै बस्छन्, कमसेकम पानी खाउन् भनेर विगतको सरकारले 2 लाख रुपियाँ पैसा दिएको थियो हरेक साल है। त्यो 2 लाख पनि खोसिदियो सरकारले।
नाङ्गो जुलुस पनि हामीले निकालेका छौँ र हामीले मट्टीतेल खनाएर पनि मर्न हामीले खोजेका छौँ। गाडीमा आधा, सरकारी अस्पतालमा पुरा, प्राइभेट हस्पिटलमाहरूमा आधा र हाम्रो माग 5000 रुपियाँ जबसम्म हाम्रो उन्नी गुन्नीमा आधा र जबसम्म हाम्रो माग 5000 पुरा हुँदैन तबसम्म हामी यहाँ कुनै हालतमा पनि छोड्ने छैन।
ज्येष्ठ नागरिकहरूको लागि एमाले होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, सद्भावना होस्, माओवादी होस्, त्यो केही मतलब छैन।
अनि सरकारले किन यस्तो हुँदैन नहेर्ने? ऊ पनि आफूलाई चाहिँ अलिकति अमला घाउ पऱ्यो भने उहाँ अब बेला जाने उहाँ अरब खरबपति के अरे कति 6 अरब लिएर जान्छ उहाँ सक्नलाई, उसको अमला घाउ भयो भने जनतालाई हेर्नु पाएन।
म यहाँ अग्रज समाज नेपालको उपाध्यक्ष हुँ। हामीहरू यहाँ बसेको अहिले 2069 साल फागुन 24 गतेदेखि हामी यहाँ बसिरहेका छौँ र यहाँको धुलो, माटो, धुवाँ, बम, पानीको वर्षा, धुलोको वर्षा सबै हामीले खाइसकेका छौँ र नाङ्गो जुलुस पनि हामीले निकालेका छौँ र हामीले मट्टीतेल खनाएर पनि मर्न हामीले खोजेका छौँ। हामीले यहाँ नाली सबै सोरेका पनि छौँ। हाम्रो सरकारले आजसम्म हाम्रो माग पुरा गरेको छैन। जब हामीहरूको माग हो गाडीमा आधा, सरकारी अस्पतालमा पुरा, प्राइभेट हस्पिटलमाहरूमा आधा र हाम्रो माग 5000 रुपियाँ जबसम्म हाम्रो उन्नी गुन्नीमा आधा र जबसम्म हाम्रो माग 5000 पुरा हुँदैन तबसम्म हामी यहाँ कुनै हालतमा पनि छोड्ने छैन।
के माग हो तपाईँहरूको?
यो माग हाम्रो रहि नै रहने छ र पुरा हुन्छ तब मात्रै हामी छोड्छौँ। यत्तिकै हो।
तपाईँहरू
7 वर्ष पुग्यो, आजबाट 8 वर्ष लाग्यो।
8 वर्ष
8 होइन, 7
लाग्यो आज।
7 वर्ष।
उहाँले बोल्नुहुन्छ नि त।
अनि तपाईँहरूको जुन मागहरू छ नि, त्यो मागहरूलाई सरकारले के कति सम्बोधन गर्यो होइन, के कति पुरा भए?
5000 रुपियाँ दिन्छु भनेर हामीलाई आश्वासन दियो, दिएर हामीलाई त्यो पुरा किन गरेन? अहिले उसले वर्ष दिनको सरकार त उसले बितिसक्यो होइन, अब पनि के दिन्छ भने आज यो भनाइराखेको छ कि के अरे छोराहरूको कमाइबाट बाबुआमाको नाममा 10% दिने भनेर। के यो घर घरमा आगो लगाउन खोजेको छ?
यो त भएन।
यसै त आगो लागिरहेको छ भने झन् यो कुरा निकाल्दाखेरिमा घर घरमा आगो लाग्छ कि लाग्दैन? ए हामीले त तिमीहरूको हक दिइसकेका छौँ, तिमीहरूलाई हामी किन गर्ने भन्ने आवाज उठ्छ कि उठ्दैन?
त्यस्तो कुरा चाहिँ भएन,
त्यो हुनु हुँदैन, त्यो हुन पाउँदैन।
पाउँदैन।
अरू के छन् आगामी तपाईँहरूको कार्यक्रमहरू के छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामीहरू जबसम्म अब अगाडि त यही हो, हामी जबसम्म हाम्रो ऊ पुरा हुँदैन तबसम्म हामी यो धरती छोड्ने नै छैनौँ। जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामी यो आन्दोलन गरि नै रहन्छ, छोड्दैन।
तपाईँहरू जस्तो ज्येष्ठ नागरिकहरूले के कस्ता समस्याहरू भोग्नुपर्छ, के कस्ता कठिनाइहरू भोग्नुपर्छ होइन?
अहिले घर घरमा हेर्नुहोस्, घर घरको कुरा गर्ने हो भने तपाईँ पनि कसैको छोरा हुनुहुन्छ होइन, तपाईँको घरको कुरा पनि के भित्र छ भन्ने कुरा तपाईँ भन्न चाहनुहुन्न, म भन्न चाहन्छु। किन भन्नुहुन्छ भने छोरा बुहारीहरूले आमा बाउलाई हेला गरिरहेका छन्। घरको कुनै कुरा छ भने त्यो कुरा उनीहरू लुकेर गरिरहेका हुन्छन्, त्यसलाई कोही मान्यता दिएका छैनन्। खानेकुरो उनीहरू लुकेर खाइराखेका हुन्छन्। बिहान बेलुकाको भात र रोटीदेखि बाहेक उनीहरूले केही खानेकुरो दिइराखेको छैन, लाउन राम्रोसित दिइराखेको छैन, बरबिमारी हुन्छ औषधि उपचार गरिरहेको छैन। त्यो सबै हामीले पाउने अधिकार पाउनुपर्छ। मेरो भनाइ यही।
त्यो 5000 पाए भने चाहिँ तपाईँहरूको जीवन सहज हुन्छ?
सहज हुन्छ हुँदैन त हाम्रो माग त त्यति छ, नभए फेरि हामी माग राख्छौँ। यो हाम्रो यो सरकारको दायित्व हो कि होइन? जब यो देशको हामी नागरिक छ भने हाम्रो नागरिकको कुरा उसले गर्नुपर्छ कि पर्दैन? के झुटो आश्वासन मात्रै दिएर हामीलाई राखिरहन्छ?
म जनताहरूलाई माग पुरा गर्छु भनेर भोट माग्नुभयो। भोट सबैसित त सरकारलाई, एमाले सरकारलाई भोट दिए होइन, दिइसकेपछि पछि उहाँले त्यो सरकार भइसकेपछि उहाँले बोलेको कुरो किन बदर गर्नुहुन्छ? बोलेको कुरो पुऱ्याउनु पर्यो नि। बालखा बच्चाले बोले त पुऱ्याउँछ भने सरकार जस्तो मान्छेले किन नपुऱ्याउने?
हो, तपाईँलाई सरकारले अथवा राजनीतिक दलका मान्छेहरूले आश्वासन दिए पैसा बढाउँछु भनेर, पुरा गरेनन् हो?
हो क्या? हजुर हो, गरे छैन। पुरा 5000 दिन्छु भनेर भोट माग्नुभयो, हामीले भोट दियौँ। भोट दिइसकेपछि उहाँले मतलब गरेन, ढुकुटीले पुगेन भन्नुभयो होइन। भनिसकेपछि त्यस्तो अनि बोलेको कुरो अहिले फेरि यो जेठ 15 गते फेरि अब बजेट भाषण हुनेछ, त्यसमा 1000 थप्छु भनेर संसारमा चाहिँ आइरहेको छ संसारमा। अब यो 1000 पनि यो दिएन भने हामीले यो यस्तो धुलो धुवाँ यस्तो यो यातायात अगाडिको यो मिनभवनको रोडमा बसेर हामीले यो धुलो धुवाँ खाएर हामी पानी भनेर हामी केही पानी पनि खान नपाएर हामी यस्तो दुःखले यहाँ बसेको छ। हामी कति रोग लागेर मान्छे मरिसके। यसो गरेर हाम्रो सरकारले हेर्नु पर्यो नि।
यहाँ धरना बस्दा बस्दै पनि कोही बिरामी परेर उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो?
पऱ्यो
16 जना जति।
हजुर,
30जना भयो।
31 जनाले चाहिँ यहीँबाट धरनामा 30जना।
30जना भए 30जना गयो, 30जना गएछन्। यस्तो भयो भने अरू पनि बिरामी भइरहेका छन्, अरू पनि बिरामी परिरहेका छन्। अनि सरकारले किन यस्तो हुँदैन नहेर्ने? ऊ पनि आफूलाई चाहिँ अलिकति अम्ला घाउ पऱ्यो भने उहाँ बेला जाने उहाँ अरब खरबपति के अरे कति 6 अरब लिएर जान्छ उहाँ सपनालाई, उसको अम्ला घाउ भयो भने जनतालाई हेर्नु पाएन।
म माधव प्रसाद घिमिरे, यस अग्रज समाजको उपाध्यक्ष। मैले यस कार्यक्रममा आएर चाहिँ आन्दोलनमा सरिक भएको करिब 6 वर्ष पुरा भइसक्यो। यो 7औं वर्षमा एक वर्ष म चाहिँ छोडेर विराटनगरबाट यहाँ आएर आबद्ध छु। अनि यो चाहिँ सरकारले के गर्यो भने हाम्रो आशा थियो सरकारसँग, एउटा काङ्ग्रेसको सरकारसँग आशा थियो। काङ्ग्रेसको सरकारले के गर्यो भनेदेखि अघिल्लो दिन कुर्सी छोड्नुभन्दा सत्ता हुन्जेलसम्म 60 वर्ष मानेन। जब कुर्सीबाट बाहिर निस्किनु पर्ने बेला आयो, ज्येष्ठ नागरिकहरू चाहिँ 65 वर्षकोलाई मान्ने भनेर भनेर भोलिपल्ट छोडिदियो। अब उसले चाहिँ काङ्ग्रेसकोले पनि ढाँट्यो, एमालेको हामीहरूलाई आशा थियो, किनभने मनमोहन अधिकारीबाट सुरु भएको, मदन भण्डारीबाट सुरु भएको, अहिले चाहिँ मैले गरेको मैले गरेको भनेर चाहिँ एमालेका मानिसहरू कति उफ्रिन्छन्। यो गर्ने मान्छे नै मदन भण्डारी हो। मदन भण्डारीको विभत्स हत्या भयो, खोजनीति छैन। अनि एमालेको प्रधानमन्त्रीसँग हामीहरूलाई धेरै आशा थियो केपी ओलीज्यूसँग। केपी ओलीले के भन्नुभएको थियो भने ज्येष्ठ अग्रज नागरिकहरूलाई चाहिँ तपाईँहरू चाहिँ एक मानाको सरकार बन्न दिनुहोस्, हामीहरूलाई भोट दिनुहोस्, तपाईँहरूलाई म घर घरमा 5000 रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीले भनेपछि विश्वास गरे जनताहरूले। 45 लाख नेपाल अधिराज्यभरिका नागरिकहरू, ज्येष्ठ नागरिकहरूले विश्वास गरेर भोट दिए। चुनाव जितिसकेपछि के भन्नुभयो भने अब 5000 दिन्छु भनेको प्रधानमन्त्री जुन केपी ओलीज्यू हुनुहुन्छ सम्मानित, उहाँले 5 पैसा पनि दिनु भएन, 2000को 2000 नै झार्नुभयो। एमाले काङ्ग्रेसले पनि ढाँट्यो, एमाले पनि ढाँट्यो, कम्युनिस्टले। अब रह्यो माओवादीको कुरो। माओवादीसँग हामीलाई धेरै एकदम खुसीको कुरो थियो, माओवादीले त केही गर्ला, किनभने ज्येष्ठ नागरिकलाई गर्ला, आमा बाउलाई गर्छु भनेर चाहिँ एक मानाको सरकार बनाइदियो माओवादीलाई। भने यो खालि कुर्सीको लागि मात्रै गरेको रहेछ। यो के भएको, किन भएको, कसरी भएको, यो बुझ्ने भनेको ज्येष्ठ नागरिक अग्रज समाज हो। किनभने यो ज्येष्ठ नागरिकलाई जबसम्म लत्याइन्छ, जबसम्म यो चाहिँ ज्येष्ठ नागरिकको पुरा हुँदैन भनेदेखि अब यसको उपाय पनि गरेको छ। ज्येष्ठ नागरिकहरूले चाहिँ यो कुन चाहिँ सरकारलाई ज्येष्ठ नागरिकहरूको लागि एमाले होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, सद्भावना होस्, माओवादी होस्, त्यो केही मतलब छैन। पार्टीभन्दा माथि उठेर यो ज्येष्ठ नागरिक आमा बाबुहरूका हे छोरा हो, तिमीहरूको बुद्धि भ्रष्ट नगर, बाबुआमालाई नढाँट, सत्य वद धर्मचर मातृदेव भव पितृदेव भव आचार्य देव भव अतिथि देव भव भनेका थिए बाबुआमाले। बाबुआमालाई नि तिनै बाबुआमालाई चाहिँ दिन पुग्यो पुगेन, तर उनीहरूले चाहिँ खरबौँ खरब रुपियाँ लिए, झुटा आश्वासन दिएर पैसा बाँडे, बाबुआमालाई नदिएको हुनाले अब पुनर्मुसीको भव भन्ने कि तिमीहरूलाई आशीर्वाद दिने, यो कुरो चाहिँ राष्ट्रपति समक्ष पुगोस्, प्रधानमन्त्री समक्ष पुगोस्, सबै पार्टीहरूलाई पुगोस् र बाबुआमालाई सम्मान गर्न सिक, नभएदेखि यसको परिणाम भयावह हुनेछ। तिमीहरूले पुनर्मुसीको भव न काङ्ग्रेस हुन पाउँछौ न कम्युनिस्ट हुन पाउँछौ। यो देशको लागि के गर्नुपर्छ भने अग्रज नागरिक समाजले बुझेको छ। यसैले सबैलाई कल्याण होस्, सबको सद्बुद्धि आओस् भन्न चाहन्छु। र यो चाहिँ सबैको लागि हुने काम चाहिँ अहिले महामहिम राष्ट्रपतिज्यूबाट पनि यो कुरालाई मनन गरियोस्, किनभने एमालेकै कार्यकालमा यो भएको हो र एमालेकै कार्यहरूले गर्दा हुँदी सुरुमा मदन भण्डारीको हत्या भयो, दरबार हत्या भयो, 17,000 नागरिक भयो, यो सबैले बुझेको छ। यो ज्येष्ठ नागरिकहरूलाई हत्याउने, झुक्क्याउने, लोभ्याउने काम नगर।
म अग्रसमान नेपालको अध्यक्ष महाप्रसाद पराजुली। 7 वर्ष पुरा भयो हामीले यहाँ आन्दोलन गरिराखेको, सम्मानको लागि आन्दोलन गरेको। हाम्रा मागहरू नयाँ माग होइनन्। यो देशको सरकारले दिन्छु भनेका संविधानमा व्यवस्था भएका, कानुनमा उल्लेख भएका, सम्मानित सर्वोच्च अदालतले दिए भनेर आदेश जारी गरेका त्यो अदालतको आदेश कपी तपाईँलाई म दिउँला, तिनीहरूले हुबहु लागू गरिदेऊ भनेर हामीले भनेका हौँ। सरकारले दिन्छु भनेर व्यवस्था गरेका सुविधाहरू अहिलेसम्म लागू नगर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि विगतका सरकारका कारबाहीबाट हामी कतिपल्ट गएर थुन्यौँ, भ्यानमा कोचेर लग्यो, हाम्रा साथीहरूका कसैका टाउको फुटे, कसैका हात भाँचिएका छन्, कसैका खुट्टा भाँचिएका छन् र अहिलेसम्म आइपुग्दा त्यही त्यहीजनाले हामीलाई छोडेर धरती छोडेर गइसके। तब पनि सरकारले सुन्दैन। राजनीतिक खेलाडीका कार्यकर्ता घाँस काट्न जाँदा भिडभाड लड्छ, बाख्रा हेर्न जाँदा भिडभाड लड्दा मर्छ, ऊ शहीद हुन्छ। तर यो देशका न्याय माग्ने आफ्ना बाबुआमाका लाई शहीद घोषणा गरिदेऊ भन्दाखेरि काल गतिले मऱ्यो भन्छ। अपराधी मानसिकता बोकेका सरकारहरू हुन्। र अब यो जुन पार्टीले देश चलाइराखेको छ, हाँकिराखेको छ, उसले निर्वाचनको अवस्थामा के भनेको थियो? 5000 रुपियाँ तपाईँहरूलाई हरेक महिनामा घरमा आएर हाम्रा कार्यकर्ताहरूले दिनेछन्, तपाईँहरूलाई सलाम ठोक्नेछन् र तपाईँहरूले हामीलाई भोट दिनुहोस् भनेर भनेका। यो सुरुवात गरेको कम्युनिस्टले हो, अनि कम्युनिस्टले नै यो भन्छ भने पक्का गर्छ भन्ने हामी विश्वस्त भयौँ। र देशैभरिका बाबुआमाले, काङ्ग्रेसका बाबुआमा के, राप्रपाका बाबुआमा के, फोरमका बाबुआमा के, सबैका बाबुआमाले सूर्यमा छाप लगाइदियौँ र अहिले कम्युनिस्टलाई यो हैसियतमा पुर्यायो। र कम्युनिस्टले पहिलो, यो सरकारले पहिलो बजेट ल्यायो, हात्ती आयो आयो फुस्छ, केटाकेटीलाई फुस्लायो चाहिँ फुस्लायो, केही गरेन। गरो के गरो? यो सडकमा बसेर हामी आन्दोलन गरिरहँदा, हावा हुरी बतास घाम पानीमा बसिरहँदा बुढा बाबुआमा भोकै प्यासै बस्छन्, कमसेकम पानी खाउन् भनेर विगतको सरकारले 2 लाख रुपियाँ पैसा दिएको थियो हरेक साल है। त्यो 2 लाख पनि खोसिदियो सरकारले, दिएन है, यही गर्यो। र अब यो आउने बजेटमा हामी 7 वर्ष, हामी पेसेवर आन्दोलनकारी होइन, यिनीहरू जस्ता पेसेवर राजनीति कर्मी होइन, हामी राजनीतिक खेलाडी होइन, हामी यही पेसा गरेर हामी बाँच्न काल पर्खिन चाहँदैनौँ। र अब यो आउने बजेटमा पनि सम्बोधन भएन भने हामीले एकपल्ट नमुनाको लागि एक महिना त्यो अभ्यास गरेर देखाइसकेका छौँ है। त्यसले धेरै उथल पुथल ल्याएको थियो, धेरै आतङ्क मचाएको थियो। यदि सरकारले सम्बोधन गर्यो भने देशैभरि दीपावली गर्छौँ, अभिजात्रा गर्छौँ, सरकारको जय जयकार गरिदिन्छु, एकैचोटि गुन्जाइदिन्छु 77 जिल्लामा सम्बोधन गर्यो भने। सम्बोधन गरेन भने मेचीदेखि महाकालीसम्म हामी टाउकोमा कात्रो बाँधेर मान्छे मर्दाखेरि फुक्ने शङ्ख फुक्दै, 1 करोड शङ्ख फुक्दै र आमाहरूले थाल ठटाउँदै राम नाम सत्य हो भन्दै हामी देशव्यापी हामी यो गर्छौँ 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 है, कुनै हालतमा गर्छौँ। किनभने एउटा जिल्लामा एक दिन बस्यौँ हामी, त्यहाँका हाम्रा दाजुभाइहरूले एक छाक खाना दिन्छन्, एक दिन बस्न दिन्छन्, त्यसरी हामी गर्छौँ। अगाडि पनि हामी महाकालीदेखि मेचीसम्म पुगेका छौँ। यो सरकारले 2000 रुपियाँ दिँदाखेरि हामी त्यो सरकारले हामीले धन्यवाद दिँदै हिँडेका थियौँ हामीले है। भनेपछि यो सरकारले हामीलाई त्यो झुक्काएपछि गएको जेठ 15 गतेको बजेट भाषणमा सम्बोधन नभएपछि भोलिपल्ट यहाँ लहरै बसेर भरभर आँसु झारेर रुनुभएको छ है। त्यो दृश्य तपाईँ मिडियाहरूले संसारभरि पुर्याइदिनु भएको छ। त्यसरी आफ्ना बाबुआमा रोइराखेको दृश्य देख्दाखेरि यिनीहरूलाई कति आनन्द भइराखेको छ। यिनीहरूलाई दुखेको थियो भने, छुएको थियो भने यहाँ आउँथ्यो, हामीले छेउमा आएर हामीलाई भन्थ्यो के अरे बाबुआमालाई है, यो कारण हो पक्का दिन्छु भनेर चाहिँ प्रतिबद्धता जनाउँथ्यो। खै प्रतिबद्धता जनायो? चुनावको बेला होइन, अहिले त भोट माग्ने बेला होइन, अनि किन आउनु पर्यो? आएन, ठिकै छ। हेर्नुहोस्, ठुला ठुला देश मेरो वीरता हो बाउको भन्ने ठान्नेहरू छिमेकी राष्ट्र भारतका जवाहरलालका छोरी इन्दिरा गान्धीले खोलेको पार्टी यो के अरे इन्दिराकै राज, यो आई काङ्ग्रेसकै राज हुन्छ भन्नेहरू त्यहाँका जनताले त्यो आई कङ्ग्रेसलाई धाराशाही बनाइदिए। पश्चिम बङ्गालमा ज्योति बसु कम्युनिस्टको नाउँबाट शासन गर्दै आएको त्यहाँका पश्चिम बङ्गालका जनताहरूले तिनीहरूलाई हावामा उडाइदिए, माटोमा मिलाइदिए।
ठिक छ।
भनेपछि राजनीति कसैले पनि घमण्डी गर्नु हुँदैन है, जनतालाई झुक्क्याएर ढाँटेर है झुटको खेती गर्न जनताले सहँदैनन्।
यो।
अहिले हाम्रा नेताहरू 8 क्लास पढेका छैनन्, 5 क्लास पढेका छैनन्। यो देशको ड्राइभर हुनुलाई, पिउन हुनुलाई एसएलसी पास गर्नुपर्छ। अहिले जनताका छोराछोरी हरेक घरमा डिग्री पास गरेका छन्। यी राजनीतिक खेलाडीभन्दा धेरै बुझक्कड देशवासी जनता छन्। आउने 4 वर्षपछिको निर्वाचनलाई मध्यनजर राख, त्यतिखेरको परिणामलाई भोग्न तयार हौ। झुटको राजनीति नगर भन्न चाहन्छु। यो देशका बाबुआमालाई हँसिलो राख्ने प्रयास गर। बाबुआमाको आशीर्वादले तिमीहरू पक्का बैतरणी तर्नेछौ, होइन भनेदेखि बैतरणीसम्म पनि पुग्न पाउने छैनौ। बाबुआमाका आँसुले तिमीहरूलाई डुबाउनेछ, बगाउनेछ।